मैले भन्ने गर्छु, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म जनता रोइरहेको हुन्छ, हैन? जनताले खानु पायो कि पाएन, है? तुइनमा चाहिने झुन्डेर चाहिने विद्यालय गएको अझै देखिन्छ, बाटो छैन, ग्याच त्यति हिलोमा चाहिँ नै हिँडिन्छ, हैन? एउटा सवारी गर्दाखेरि 35वटा गाडी, 35वटा गाडीमा चाहिँ नि कतिजना मान्छे, अब गुणा गरौँ 9-9 जना 10-10 जनाको हिसाबले, हैन? 300 के अरे 500 जना मान्छे किन कुदिनु, हैन? 10,000 के अरे सुरक्षाकर्मी किन परिचालन गर्नु? के को डर? जनतैबाट चुनेर गएको मान्छे होइन हामी, जनतैसँग डराएर हिँड्नुपर्ने के गर्यौँ हामीले त्यस्तो? अनि त्यसो गरी गरी चाहिँ तपाईँको छ नि हिँड्ने मान्छेहरू, अनि पैसा चाहिँ कहाँ गयो त? ऋण त त्यत्रो लिएको छ त, हैन? ऊ धरानमा चाहिँ नि खानेपानीमा आएको 2 वर्ष भइसक्यो, पैसा छैन, पैसा छैन, श्रमदान गरेर धरानले पानी खुवाइराखेको छ, है? पैसा न सैसा, म चाहिँ निस्किएपछि सक्यो क्या, ल ल ल ल ल ल भनेपछि फेरि अलिकति लाउरेले बसाएको सहर, होइन? उहाँहरूले यसो उ पनि दिइहाल्नुहुन्छ सहयोग। 44 किलोमिटर पानी लिएर आइयो, वर्ल्ड रेकर्ड राखियो, है? सरकारले धन्यवाद दिएन, उल्टो मुद्दा लगाइदियो। फ्याक्ट्री खोल्ने मुद्दै लगायो, बिरुवा रोपे मुद्दै लगायो, मुद्दामाथि मुद्दा। हिजो आज त तेरो मुद्दा मेरो फाटेको जुत्ता भन्छु हिँड्छ, खल्ली बल्ली खल्ली बल्ली लाग्नु थाल्यो, खल्ली बल्ली लाग्नु थाल्यो साँच्ची होला। खोइ त काम गर्ने मान्छेले प्रोत्साहन गरेको, सरकारले त गरेन गरेन, पार्टीले त गरेन गरेन, तपाईँहरूले चाहिँ नि तपाईँको चाहिँ काम गर्ने मान्छेले प्रोत्साहन गर्ने कि नगर्ने? अब प्रश्न गर्न चाहन्छु म, है? उहाँ जस्तो काम गर्छु भनेर आएको मान्छे देखिराखेको छौँ त, चिर परिचित व्यक्ति हुनुहुँदो रहेछ यहाँको ठुलो समाजसेवी। अब म काम गर्छु भनेर निस्किँदाखेरि तपाईँहरूले भोट दिनु भएन भने है पाप पनि लाग्छ होला, है? यो देश बनोस् भन्ने चाहना राखेर हिँडेको मान्छे म धरानको मेयर त्यहीँ बसिराख्दा हुन्थ्यो नि त, किन आज आएको भन्दाखेरि यो देश बन्नुपर्छ। धेरै कुराहरू भन्न मन लागेको छ, बुझिसक्नु होइन, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। साधारण मान्छेले चुन्नुहोस्।